अनि म विश्वास गर्छु हाम्रो जय मसीह चाहिँ अझ ताजा हुँदै जानेछ, चर्को हुँदै जानेछ, अँगालोपूर्ण जय मसीह हुँदै जानेछ। हालेलुया। अनि आउँदो दिनमा म आशा गर्छु हामी जो जति पनि यहाँ भेला भएर सेवकाई गर्दैछौँ, हामी एउटाले अर्कोलाई साँच्चीकै हृदयको तहबाट हामी माया गर्नेछौँ। आमेन। अनि what is love भनेर कसैले भन्यो भने लभ is action अरे। आमेन। फेथ is action अरे, लभ is पनि एक्सन नै अरे। जब म अरुणाचल प्रदेशमा थिएँ, भारतको अर्को स्टेट हो त्यो, आसाममा 60 लाख नेपालीहरू छ, तर त्यसको पनि अर्को उतापट्टि एउटा स्टेट छ, त्यो स्टेटको नाम चाहिँ अरुणाचल प्रदेश भन्छ। त्यो चाहिँ जङ्गल इलाका पर्छ। त्यहाँ एउटा डाफ्ला भन्ने जाति रहेछ, भाषा चाहिँ निस्सी भन्ने बोल्दो रहेछ। अनि निस्सी भाषा बोल्दो रहेछ। मसँग उनले अरू भाषा जान्दैन रहेछ, खालि उसको आफ्नै भाषा निस्सी मात्रै जान्दो रहेछ, हिन्दी पनि जान्दैन रहेछ, नेपाली जान्ने त कुरै आएन। अनि मैले झुक्किएर बा इङ्ग्लिस पो बुझ्छ कि भनेर इङ्ग्लिसमा बोलेँ। बिचरा इङ्ग्लिसको त झन् मक्कै नै रहेछ उसको लागि। इङ्ग्लिस पनि बुझेन उसले, हिन्दी पनि बुझेन उसले, नेपाली झन् बुझ्ने त कुरै आएन। मलाई माया लाग्यो, तर के गर्ने, उसको भाषै बुझिनँ मैले, न मेरो बुझ्यो न उसको बुझेँ मैले। त्यसपछि मनमा नै प्रार्थना गरेँ, परमेश्वर बुवा कमसेकम भेट त भइगयो, बातचित त हुँदैछ, तर एकअर्कामा बुझाबुझ भइराखेको छैन, म के गरौँ भनेर परमेश्वरसँग मैले प्रार्थना गरेँ। प्रार्थनामा परमेश्वरले मलाई के भन्नुभयो भने प्रेमको भाषा चला भन्नुभयो। अनि एकछिन म कन्फ्युज भएँ, के हो प्रेमको भाषा? तर टक्कै पवित्र आत्माले भन्नुभयो अँगालो मार्नु भन्नुभयो। मैले सेतो कमिस लगाएको थिएँ अनि बुढो मान्छेलाई अँगालो मारेँ। त्यो अँगालोको भाषा बुझेछ कि क्या हो, उसले मेरो सेतो कमिस भिजाइदियो, भिजाइदियो आँसुले। मेरो सेतो कमिस भिजाएपछि उसको पनि भिजाइदिन्छु भनेर मैले पनि भिजाइदिएँ। गर्दा हामी दुईजना आँसु आँसु भयौँ, भाषा बुझ्नु छैन, आँसु आँसुको भाषामा हामीले एउटालाई माया गऱ्यौँ। त्यति भए भइगयो, कुरा बुझाबुझ केही पनि छैन। परमेश्वरले यो दिनहरूमा त्यो आँसुको भाषा ल्याउनु हुँदैछ, त्यो यो दिनहरूमा प्रेमको भाषा ल्याउनु हुँदैछ, यो दिनहरूमा अँगालोको भाषा ल्याउनु हुँदैछ र त्यो कुरा चाहिँ तपाईँ र ममा बग्दै जाँदैछ। आमेन। परमेश्वरले त्यो गर्न चाहनु भएको छ, त्यसो गर्न चाहनु भएको छ। अनि त्यसको निम्ति चाहिँ निर्माणको कार्य चाहिँ प्रेमले गर्दो रहेछ। हालेलुया। आदिशले चाहिँ बन्चरो ल्याउँदो रहेछ, तर प्रेमले चाहिँ इँटा ल्याउँदो रहेछ। अनि हामी बन्चरो थन्काएर इँटा ल्याउने जाति हो। येशूको रगतले धोइएको जाति चाहिँ बन्चरो थन्काएर इँटा, एउटाले अर्कोलाई इँटा दिने जाति हो। हालेलुया। छेउको साथीलाई भन्नुहोस् न, तिमीले कस्तो खालको इँटा ल्यायौ भन्नुहोस् न, बन्चरो चाहिँ कहाँ राख्यो? हालेलुया। हामी परमेश्वरको राज्यमा आएका छौँ, बन्चरो थन्काइसकेको छौँ हामीले। हामी नयाँ करारका विश्वासीहरू हौँ, पुरानो करारका होइनौँ हामी। हाम्रो हृदय छुर्पी होइन, हाम्रो हृदय चाहिँ दही हो। र बाइबल चाहिँ चिउरा हो, यो त चिउरा हो। यो मात्रै खायो भने त किक्लिक किक्लिक भएर अघि नै फ्युनरल सर्भिस हुन्छ। त आज सारा संसारमा किन चर्चेसहरूमा फ्युनरल सर्भिस बेसी किन हुँदैछ? किनभने बेसी चिउरा दिएर अनि बेसी चिउरा खाएर। तर कमसेकम दही पनि दिनु पर्थ्यो। दही र चिउरा खायो भने त गफ निकै जान्छ नि। प्रभुलाई धन्यवाद होस्। गोलो बसेर दही चिउरा खानु पायो भने चाहिँ सानो आउँदैन गफ, उहिले उहिलेको खाएर त मजा आउँदो रहेछ, गफ निस्किन्छ। अनि स्वर्गीय दही र स्वर्गीय चिउरा खानु पायो भने स्वर्गीय गफ आउँछ। आमेन। अनि यति बेला हामी स्वर्गीय गफमा भुल्दैछौँ अनि हामी स्वर्गीय कुरामा सपना देख्न थालेका छौँ। म तपाईँलाई सपनाको कुरा बताउँदैछु, तर हिजो राति देखेको सपना होइन, तर वचनबाट अध्ययन गरेको सपनाहरू म हजुरहरूलाई बाँड्दैछु। आमेन। अनि त्यो सपनाको नाम चाहिँ चारवटा छ। सबले यसो गर्दै भन्नुहोस् त, ब प दि प, बपदिप, बपदिप, बपदिप। यो सपना हो। मैले मेरो जिन्दगीमा अध्ययन गर्दा मैले टिपेको सपना, परमेश्वरले दिनुभएको सपना, एउटा प्रेरितलाई परमेश्वरले सपना दिनुहुँदो रहेछ। अनि त्यो सपनाको नाम चाहिँ बपदिप हो। सबले भन्नुहोस् त, ब बढ्ने, प पढ्ने, दि दिने, प पठाउने। अब केर्खा मण्डलीमा म प्रेरित भएको नाताले अगमवक्ता जोनी साउदेनजी अनि जुममा प्रभुको छोरो प्रेरित जोल लाउतीजी र त्यहाँ ठुलो टिम छ हेब्रोन कम्युनिटीमा आदरणीय पास्टर राजकुमार राई हुनुहुन्छ। त्यहाँ टिमभित्र अरू अगुवाहरू पनि छन्, राजु थुलुङजी हुनुहुन्छ, शरण तामाङजी हुनुहुन्छ, त्यहाँ बुद्धिराज प्रभुको दासहरू हुनुहुन्छ, जोना फागेमीजी हुनुहुन्छ र यसरी एलबेथेलका अगुवाहरू हुनुहुन्छ। यी जम्मै अगुवाहरूलाई परमेश्वरले यो बपदीपको बाटोमा लाँदै हुनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि यो केर्खामा एक दिन जम्मा हुनको लागि मात्रै सेवा गरेको होइनौँ हामीले, तर भोलिको दिनमा केर्खा मण्डली चाहिँ सङ्ख्यामा गन्न कोही आयो भने त्यसको टाउकै दुखोस्। पहिला कुरो त उसले साहस नगरोस्, केर्खा मण्डलीमा गन्नु पर्यो हौ भनेर ऊ नआओस्, या त ट्याब्लेट किनेर आओस् पहिले अनि खाओस् र खाँदाखेरि चाहिँ केर्खा मण्डली चाहिँ कति रहेछ भनेर गनोस्। प्रभुलाई धन्यवाद होस्। हालेलुया। अनि हाम्रो प्रकाश नम्बर 1 भनेर गन्दै जाओस्, अनि त्यसपछि 2 हुँदै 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 त्यो मण्डली बढ्ने मण्डली हो। आमेन। तर यस्तो मण्डली कहिले हुन्छ भन्दाखेरि घर बनाउँदा मात्रै हुन्छ, डेरा बनाउँदा हुँदैन। हामी डिसिसनमा यो जाँदैछौँ, डेरा बनाउँदा त्यो हुँदैन, घर बनाउँदा चाहिँ हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, डेरा बनाउँदा 1 2 3 4 5 6 हुँदैन, त्यो त डेरा हो। तर घर बनाउँदा चाहिँ प्रभुलाई धन्यवाद होस्, त्यो स्वर्गीय घरको कुरा म गर्दैछु, माथिको घरको कुरा गर्दैछु। अनि त्यो घरमा चाहिँ परमेश्वर आफै बस्नुहुन्छ, परमेश्वर आफै बस्नुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। अनि तपाईँ र म पनि आत्मा हो। सबले यसो गर्दै हुनुहोस् त, परमेश्वर आत्मा हुनुहुन्छ। तिमी हात हल्लाउने पनि आत्मै हो नि फेरि। हालेलुया। सुँगुरको मासु खाँदा स्वर्गको कुरा नभुल नि फेरि। आमेन। धेरैपल्ट हामी खानु पाएपछि त्यही भुलिँदो रहेछ फेरि। याद गर्नुहोला, हामी त्यसमा भुल्नेवाला छैनौँ। हामी जति नै सुँगुरको मासु खाए पनि, जमिनै किने पनि, तिन तले बिल्डिङै बनाए पनि, बोलेरो गाडी किने पनि, या पजेरो किने पनि, हेलिकप्टरै किने पनि, आकाशमा उडेर पनि स्वर्गीय उडान चाहिँ बिर्सने छैनौँ। स्वर्गीय उडान बिर्सने छैनौँ। एटिएम गर्ने छैनौँ। हामीलाई त्यो एटिएमसँग मतलब छैन, किनभने त्यो एटिएमले एक दिन धोका दिन्छ। एटिएमले धोका दिन्छ, कम्प्युटर बिग्रिन्छ, फर्मेट हुन्छ, तपाईँको एकाउन्टमा कति थियो त्यो सरकारले बिर्सिन्छ, त्यसपछि के पाउँछ तपाईँले? एटिएमको त ठेकान छैन। यसले गर्दा हामी एटिएममा विश्वास गर्दैनौँ, राख्नु चाहिँ राख्दै गर्छौँ, एटिएममा भरोसा छैन।
घरको आमाको मात्रै विश्वास भरोसा छैन, झन् के एटिएममा हुन्थ्यो। सातजनाको आमा के भएको गयो अरे, म त बजारमा गयो भने त अर्कोसँग पो गएछ ल। त्यसले गर्दा प्रभुलाई धन्यवाद होस्। यो पृथ्वीमा वचनले नभरिएका मानिसहरू, ईश्वरीय कुरा भुल्न छोडेकाहरू एकछिन चाहिँ बजार पुग्नु पर्दो रहेछ, स्वर्गको कुरा भुल्दो रहेछ। यसले गर्दा तपाईँ र मेरो निम्ति बजार ठुलो कुरो होइन, तपाईँ र मेरो निम्ति वालमार्ट ठुलो कुरो होइन, तपाईँ र मेरो निम्ति सपिङ मल ठुलो कुरो होइन। अस्ति हङकङमा जोएल सरले मलाई वालमार्टमा सरर गर्दै निकै तलमाथि पुर्याउनु भयो, निकै तलमाथि पुर्याउनु भयो। अनि एउटा एस्केलेटरबाट चढाइसक्नुभयो, यत्तिको खुट्टा टेकिहालेँ मैले। अनि मैले जोएल सरलाई सोधेँ, यता उकालो चाहिँ कता लानुभएको? तपाईँलाई म एउटा जिन्सको राम्रो पेन्ट किनिदिन्छु, मेरो पालो खुत्रुकै उत्रे हुँदैन, उहिले त लगाइन, बुढेसकालमा किन लाउँछु म? म जिन्समा जिन्दगीमा जवानमा पनि लगाइनँ र यस कारणले बुढेसकालमा लगाएर मलाई धेरै गाह्रो हुन्छ, अनि म स्केलेटरमा चढिनँ। याद गर्नुहोला, हामीलाई वालमार्टले भुलाउँदैन, जिन्स प्यान्टले भुलाउँदैन। हङकङमै हो, फर्किने बेलामा हाम्रो सुदन केसीज्यू यति ठुलो ट्याप लिएर आउनुभएछ पहिलोपल्ट, हजुरलाई यो सानो गिफ्ट गरौँ भने उसको माया हो, तर मेरो सिद्धान्त अर्कै हो। म सेवकाई गर्न गएको मान्छे कहाँ ल्यापटप क्यामेरा घुमे लिएर आइबस्नु। मैले भने तपाईँको ल्यापटप राम्रो छ, दिने मन ठुलो छ, मेरो झोला सानो छ, सरी सरी, यो सबै लिन गएको होइन, म त सेवा गर्नु गएको। युएसएमा एकजनाले यत्रो ठुलो भिडियो क्यामेरा, पास्टर बाबु धन्यवाद, मेरो झोला सानो छ, सरी सरी, यो जम्मै कुराहरू बोकी हिँड्दिनँ म सेवा गर्नु आएको, यहाँ सेवा गर्नु आएको। यसले गर्दाखेरि परमेश्वरले हामीलाई त्यो डिजाइनमा बनाइसक्नु भएको छ। संसार सोरसार पार्नुको लागि सेवामा आएको हो हामी, त्यसमा डुबेर हुन। यसले गर्दा हामी जाउँ सेवकाईमा, सारा विश्वभरि जाउँ, आइफोन आइफोन भन्दै हिरिक हिरिक नहौँ, त्यो ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन, मलाई केही जस्तो पनि लाग्दैन त्यो। तर हाम्रो धुन भनेको चाहिँ मण्डली आत्मा हो, अनि प्रभुको घरमा जाउन्जेलसम्म मण्डली आत्मा नै हुनुपर्छ। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, हामी लोभ र लालचको त्यो गमले हामीलाई टाल्ने छैन, त्यो चुम्बकले हामीलाई तान्ने छैन, किनभनेदेखि परमेश्वर हामीभित्र हुनुहुन्छ। सारा समुद्रको मालिक म भित्र हुनुहुन्छ, सारा जङ्गलको मालिक म भित्र हुनुहुन्छ, सारा त्यो होटलका सबै मालिकहरू त्यसको मालिक परमेश्वर हुनुहुन्छ। यसले गर्दाखेरि त्यो जम्मै कुरामा हामी भुल्नेवाला छैनौँ, किनभने परमेश्वर चाहिँ त्यो सबै कुराको अधिकारी उहाँ मात्रै हुनुहुन्छ। उहाँ नै हामीभित्र भएपछि हामी नै त्यो होटलभन्दा ठुलो हो, हामी नै त्यो एरोप्लेनभन्दा ठुलो हो, हामी नै त्यो क्यामेराभन्दा ठुलो हो, हामी नै ल्यापटपभन्दा हामी ठुलो हो, त्यो जम्मै थोकहरूभन्दा हामी नै ठुलो हो, किन हामीभित्र अचम्मको परमेश्वर हुनुहुन्छ। यसै कारणले केर्खा मण्डली हामी बप दीप भुल्दैनौँ। सबले यसो गर्दै हुनुहुन्छ त, हामी बप दीप भुल्दैनौँ, हामी बप दीप भुल्दैनौँ। बप दीपकै लागि परमेश्वरले पहिलो कोरिन्थी 12 अध्यायको 27 पद लेखेको होला। पहिला प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो बाइबल शिक्षकहरू, आश्चर्य कर्म गर्नेहरू, चङ्गाईको वरदान पाएकाहरू, अन्य भाषा बोल्नेहरू, उल्था गर्नेहरू, शासन गर्नेहरू, विश्वासमा डोर्याउनेहरू मण्डलीभित्र छ, अरू कोही होइन। तिमी मेरो छेउमा बस्ने तिमी नै हो। हालेलुया। यो जम्मै वरदान भएकाहरू चाहिँ वरदान चाहिँ आपसमा मिलेर बस्छ। वरदानको कुइना चुच्चो हुँदैन, यस्तो हुँदैन। वरदान भनेको चाहिँ मिलेर बस्छ, किनभने जसरी यो 206वटा हड्डी चाहिँ जोडिएर बसेको छ, परमेश्वरको मण्डली पनि जोडिएरै बसेको हुन्छ। एकदमै यो सत्य कुरा हो, बाइबलले त्यही कुरा भनेको छ। नत्र भने इपिसी 4:11 पनि त्यहाँ नहुने थियो, नत्र भने इपिसी 4 अध्यायको 12 पद टु प्रिपेयर टु इक्विप भन्ने शब्दहरू हुने थिएन। 12 पदमा त्यहाँनिर टु प्रिपेयर तयार पार्नु भन्छ, टु इक्विप भर्नु भन्छ। त्यहाँ खाराखुरुक पार्नु होइन, भर्नु। प्रेरित र अगमवक्ताहरूले, बाइबल शिक्षकहरूले, प्रचारकहरूले अनि पास्टर्सहरूले पाँचैजना मिलेर भर्ने काम गर्दो रहेछ, भर्ने काम। सबले यसो गर्नुहोस् त, आज म बेलुका ट्राई दिन्छु, कुखुरा काट्छु, एक औँलाले भात खाइदिन्छु। फोटो खिच्नेले खिच्दै गरोस्, भिडियो गर्नेले गर्दै गरोस्। आज म तमासा गर्छु, एक औँलीले खाइदिन्छु। भिडियोमा के कस्तो आउँदो रहेछ हेरौँ न। यो शारीरिक भोजन त एक औँलाले खान सक्दैन भनेपछि स्वर्गीय आत्मिक भोजन मण्डललाई खुवाउनु पर्दा एकजनाको वरदानले हुँदैन भनेर बाइबलले भन्दैछ। एकजनाको वरदानले हुँदैन अरे। हेलो डियर त्रिपस, तिमीले के बुझेको? तिमीले के बुझेको? एक्लै मण्डली बनाउँछु भनेर यो इन्डिपेन्डेन्ट भन्ने शब्द तिमीले किन निकालेको? INDEPENDENT के भनेको? इन्डिपेन्डेन्टको अर्थ त स्वतन्त्र होइन, छाडा हो। म कसैको अधीनमा बस्दिनँ भनेको, कसैको सबमिसनमा बस्दिनँ, तिम्रो कुरै सुन्दिनँ, तिम्रो कुरै खाँदिनँ, ठुलो समूहमा म प्रार्थना गर्दिनँ, म मेरो कोठाबाट निस्किँदिनँ, म एक्लै प्रार्थना गर्छु, अरूको प्रार्थना म मान्दिनँ, म एक्लै बाइबल पढ्छु, अरूले भनेको कुरा सुन्दिनँ, अरूको कुरै गर्दिनँ, अरूको त म सहयोगै लिँदिनँ। इन्डिपेन्डेन्टको अर्थ यो। तर बाइबलमा इन्डिपेन्डेन्ट छैन, बाइबलमा इन्टरडिपेन्डेन्ट चाहिँ छ। परस्परमा सहयोग गरागर गर्नु चाहिँ यस्तो चाहिँ छ। सबले यसो गर्नुहोस् त, परस्परमा सहयोग गरागर गर्नु, इङ्ग्लिसमा इन्टरडिपेन्डेन्ट भन्दो रहेछ। अबदेखि कुरा बुझेँ मैले, इन्डिपेन्डेन्ट चाहिँ हुँदिनँ लुमा। हालेलुया। त यो इन्डिपेन्डेन्ट हुनुले धेरैजनालाई बिगारिरहेछ, इन्डिपेन्डेन्ट हुनुले धेरै मण्डली बिग्रिराखेको छ। उसको आफ्नो इगो त पुरा भयो, तर मण्डली सुक्यो, मण्डली सुक्यो, मण्डली बढ्ने मण्डली भएन। बढ्ने मण्डली भएन भने पढ्ने पनि हुँदैन, पढ्ने मण्डली भएन भने यस्तो दिने त दिने मण्डली पनि हुँदैन, दिने मण्डली भएन भने चाहिँ पठाउने त झन् कुरै भएन। यसले गर्दा एउटा नक्सा आउँदैछ केर्खा मण्डलीको लागि, एउटा नक्सा आउँदैछ नेपालका मण्डलीहरूको लागि, एउटा नक्सा आउँदैछ। यत्तिको भेला भएपछि हामीले सपना देख्दैछौँ बपदीपको। सबले यसो गर्नुहोस् त, बपदीपको सपना देख्दैछौँ। यो सपना पञ्चदलीय सेवकहरूले मात्रै पुरा गर्छ, इन्डिपेन्डेन्ट अगुवाले गर्दैन। उनले उसको व्हाइट बोर्डमा पर्मानेन्ट पेनले लेखोस्, इन्डिपेन्डेन्ट शब्द काम लाग्दैन। हेर्नुहोस् है, हामी इन्टरडिपेन्डेन्ट छौँ।
म हङकङसँग इन्टरडिपेन्डेन्ट छु, हङकङ मसँग इन्टरडिपेन्डेन्ट छ, हामी इन्टरडिपेन्डेन्ट छौँ प्रभुको दासहरूसित, केर्खासित, दमकसित। हाम्रो भेटघाट घरिघरि, घरि पोखरामा भयो, घरि धरानमा भयो, हामी हङकङमा भेटिबस्छौँ अनि आउँदो दिनमा सायद अरू ठाउँमा भेट हुन्छ। हामी लगातार एउटाले अर्कोलाई सहयोग गरागर गर्छौँ, किनभने हाम्रो सपना छ, हाम्रो एउटा सपना छ, व्यक्तिगत सपना होइन, यो बाइबलको सपना हो। व्यक्तिगत सपना त्यो त साँपले खेदेको मात्रै देख्छ, त्यो सपना म मान्दिनँ। बिहानै हजुरलाई सपना भन्नु सुन्दिनँ तिम्रो सपना। यहाँ बाइबलको सपना पुरा गर, यहाँ बढ्ने मण्डली खडा गर, यहाँ पढ्ने मण्डली खडा गर, यहाँ दिने मण्डली खडा गर, यहाँ पठाउने मण्डली खडा गर। यस्तो पो सपना देख्नुपर्छ त। जहिले तहिले बनेलले खेदेको, भैँसीले पेलेको, त्यो पनि सपना हो। र परमेश्वरलाई भन्नुहोस्, त्यस्तो सपना देख्नेहरूले, प्रभु मेरो सपना चाहिँ तपाईँको रगतले मेटाइदिनुहोस्। काम लाग्दैन त्यो सपनाहरू। परमेश्वरको वचनमा लेखेको छ, प्रेरितको किताब 1 अध्यायको 15 पदमा, अहिले पढ्नु भ्याउँदैन, त्यहाँ 120 जना भनेर लेखेको छ। त्यो यरूशलेमको मण्डली हो, त्यो यरूशलेमको मण्डली हो। तर खुसीको कुरा चाहिँ के हो भने नि, त्यो 12 चेलाले 120 जनालाई आफू जस्तै बनाइसकेको रहेछ। सबले यसो गर्नुहोस् त, यसो 5 5 10 2। त यो 12 जना चेलाले नि तिनीहरूलाई प्रार्थनामा लगेर, दर्शन दिएर, अङ्गालो मारेर, आफूसित भएको सेयर गरेर, आत्माको कुरा पनि सेयर गरेर, प्राणको पनि सेयर गरेर, इभन गोजी पनि सेयर गरेर 120 जनालाई आफू जस्तै बनाइसकेछ। अनि तिनीहरूलाई काँचो राखेन रहेछ, तिनीहरूलाई घाममा सुकाएको होइन, तर स्वर्गीय प्रकाशमा सुकाएर तिनीहरूलाई पाकेको बनाएछ। 120 जना चाहिँ परिपक्व थियो। 120 जना चाहिँ परिपक्व थियो। उनीहरूको धुन चाहिँ कसले बप्तिस्मा दिनेमा होइन, नरक कतिको रित्याउनेमा धुन थियो। अहिले चाहिँ अर्गनाइजेसनल जो थटले चाहिँ कसले बप्तिस्मा दिन्छमा अल्झेरै अरट्ठ परेर मरिसक्यो। त बाइबलमा मैले अध्ययन गर्दा चाहिँ के देखेँ भने बढ्ने मण्डली चाहिँ परिपक्वहरूलाई परमेश्वरले जिम्मेवारी दिनुहुँदो रहेछ। 120 जना त्यो विश्वासी होइन, तिनीहरू त डिसिप्लिन्ड चेलाहरू हो, एकदमै अनुशासित चेलाहरू हो, प्रभुको नजिकमा गइसकेका चेलाहरू हो। एकजना पनि भुइँमा बस्ने विश्वासी होइन त्यो। 120 जना चाहिँ अनुशासित चेलाहरू थियो। इभन त्यो अगुवा भन्ने शब्द पनि थिएन, अगुवा भन्ने शब्दै हरायो। अनि अर्को कुरा चाहिँ यहाँ पछिबाट जब अगुवापन, लिडरसिप को कुराहरू आउनु थाल्यो, वास्तवमा डिसाइपलसिपबाट मात्रै लिडरसिपको सिँढीमा जान्छ। सबले यसो गर्नुहोस् त, डिसाइपलको सिँढीबाट लिडरसिपको सिँढीमा जान्छ। अहिले चाहिँ एकैचोटि लिडरसिपको सेमिनारले गर्दा घुँडाको पाङ्रा फुस्केर अहिले सबै घोपा क्याम्पमा छ। त्यसले गर्दा मेरो एउटा च्यालेन्ज छ, दया गरिकन अगुवाहरूलाई हामी लिडरसिप सेमिनार नगरौँ, पहिले डिसाइपलसिप सेमिनार गरौँ, सबैलाई चेला बनाऊ, अनि चेलाहरू नै एक दिन अगुवा हुन्छ। पोख्रोमा नसुतिकन एकैचोटि मण्डपमा चाहिँ कसरी उभिएको? यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्, हाम्रो सपना पुरा गर्छौँ। अनि 120 जना चेलाहरू थिए, अनि तिनीहरूलाई परमेश्वरले बिस्तारो अगुवापनमा ल्याउनु भयो। परमेश्वरले नै, पवित्र आत्मा परमेश्वरले नै हामीलाई अगुवापनमा ल्याउनुहुन्छ। हामी आफै उभ्न सक्दैनौँ, पवित्र आत्मा परमेश्वरले नै हामीलाई अगुवा हुन दिनुहुन्छ। तर अगुवा पनि परमेश्वरले छानेरै गराउनुहुन्छ। तिमी अपोस्टलिक अगुवा, तिमी प्रोफेटिक अगुवा, तिमी इभेन्जलिस्टिक अगुवा, तिमी पास्टरल अगुवा, तिमी टिचिङ अगुवा।
तिमी स्थानीय मण्डलीको एल्डरल अगुवा, तिमी एकदमै शासन गर्ने डिकन अगुवा, या थुप्रै प्रकारको अगुवाहरू छ मण्डलीमा। अनि हरेकले आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि एउटा शरीर जसरी बनिन्छ, सबै हड्डीहरू बाहिर निस्किँदैन, मिलेर जोडिएर बस्दा मात्रै एउटा देह बनिएको हो। मेलमिलापको भाषाले मात्रै मण्डली बनाउँछ, बाजो जुजोको भाषाले मण्डली बनाउँदैन। सबले टाउको हलाउँदै भन्नुहोस् त, मेलमिलापको भाषाले मात्रै मण्डली बनाउँछ, बाजो जुजोको भाषाले हड्डी बाहिर निस्कालिदिन्छ। जुन मण्डलीको हड्डी बाहिर निस्क्यो त्यो मण्डलीले अरूलाई घोचेर घोचेर सुँगुर नै सोच्छ। एउटा अर्कालाई घोच्नु थाल्यो भने तपाईँको हातमा भाला छ, भालाको मिनिस्ट्री परमेश्वरले दिनुहुन्न, भालाको मिनिस्ट्री परमेश्वरले दिनुहुन्न। परमेश्वरले हामीलाई खालि अँगालोको मिनिस्ट्री मात्रै दिनुहुन्छ। सकभर हामी एउटा अर्काको विरुद्ध ठ्याक्कै बोल्दै नबोल्ने हामी बाचा बाँधौँ। आज एउटा अर्काको विरुद्ध बोल्दै नबोल्ने बाचा बाँधिसकेपछि नि तपाईँ अनुशासित मान्छे हुनुहुन्छ। होला त्यो छेउकै साथीले काम बिगाऱ्यो होला, तर तपाईँले जिब्रो बाँधिसक्नु भएको छ, अब म यसको विरुद्धमा बोल्दै बोल्दिनँ, पछि तपाईँले पापै गर्दैन। यहाँ कामले नभ्याइछ कहाँ अर्काको घरमा कसले पाप गर्यो होला खोजिहिँड्ने कसले भ्याउँछ? जसले फुर्सद बेसी छ उसले मात्रै खोजिहिँड्छ। त्यो परमेश्वरको राज्य बढाउन थालेपछि त्यो सबै झमेलाबाट तपाईँ उन्मुक्त भएर परमेश्वरको महिमा गर्नुहुनेछ। आमेन। अनि प्रेरित एक अध्यायको 15 पदमा चाहिँ 120 जना चेलाहरू थियो। अनि 120 जना चेलाहरूले हरेक चेलाको ओठमा चाहिँ नि सेलोटेप टालेको थिएन। सबले यसो गर्दै भन्नुहोस् त, 120 जना चेलाहरूको ओठमा सेलोटेप टालेको थिएन रहेछ। तिनीहरू खेतबारीमा जाँदा पनि यीशुकै कुरा गर्दो रहेछ, फ्याक्ट्रीमा जाँदा पनि यीशुकै कुरा गर्दो रहेछ, कुल्लीलाई भेट्दा पनि येशूकै कुरा गर्दो रहेछ, फ्याक्ट्रीको मालिकलाई भेट्दा पनि येशूकै कुरा गर्दो रहेछ। वाउ! र पो 2 अध्यायको 41 पदमा 120 जनाले गरङ रङ गरङ रङ गरङ रङ गरङ रङ 3000ले बप्तिस्मा लिएछ। वाउ! हामी ताली बजाएर हामी धन्यवाद। यो एकजनाले ल्याएको होइन, यो 3000 चाहिँ एकजनाले ल्याएको होइन, 120 जनाले नै ल्याएको हो। अनि 120 जनाले बेग्लै बेग्लै सङ्गति खोलेको होइन, एउटै मण्डली हो त्यो, एउटै मण्डली। 3000 गरङ रङ रङ धुलो उडाउँदै गरङ रङ गएको थियो त्यो। तर चर्च हल थिएन, सायद खेतबारीमा गरे कि मलाई थाहा भएन कि त्यति बेला चर्च हल बनाउने चलन थिएन। र पनि मण्डली चाहिँ बढेको बढेकै छ। तर आजकल चाहिँ चर्च हल छैन भने विश्वासी जाँदिन भन्छ। कसले सिकायो त्यो? कसले सिकाएको? येशूलाई तिमीले खेतबारीमा आराधना गर्नुपर्छ, येशूलाई तिमीले किचन घरमा आराधना गर्नुपर्छ, येशूलाई तिमीले फ्याक्ट्रीमा आराधना गर्नुपर्छ। जहाँ भए पनि परमेश्वर तपाईँसित हुनुहुन्छ। यो पुरानो सिस्टम भत्काउँदै जानुपर्छ। जबसम्म यो पुरानो भत्किँदैन, पुरानो मसकमा नयाँ कुरा हाल्यो भने त्यो पनि चुने रहेछ, अनि त्यो पनि भत्किए फुट्ने रहेछ, नयाँ दागमा पनि चुहेर बिजोग। यसै कारणले अब नयाँ मसकमा नयाँ दागमध्ये आउँदैछ। हालेलुया। छेउको साथीलाई घोचिदिनुहोस् न, पुरानो मसक छैन होइन तिमीसित भन्नुहोस् न। हालेलुया। तपाईँले पुरानो मसक भत्काउनुहोस्, पुरानो डिजाइन भत्काउनुहोस्, पुरानो पुरानो कुराहरू भत्काउनुहोस्, अनि सबै हामी नयाँ हुनेछौँ। हामी आत्माका मानिसहरू हौँ, परमेश्वरलाई बास दिने मानिसहरू हौँ। तपाईँभित्र परमेश्वर हुनुहुन्छ।
हालेलुया। अनि तपाईँले 2 अध्यायको 41 मात्रै पढ्ने होइन, बढ्ने मण्डली हुनको लागि त्यहाँनिर 4 अध्यायको 4 पद पनि पढ्नुपर्ने हुन्छ। आज पढ्नु भ्याउँदैन, यस्तो गरममा किन पढिबस्नु। त्यहाँ चाहिँ 5000 प्रभुमा आयो भन्छ। सबले यसो गर्नुहोस् त, सजिलो, यसो गर्नुहोस् त, कति हजार अरे? 5000। बाफ्रे बाफ्रे भन्नुहोस् न, म त गन्दिनँ ल भन्नुहोस् न। ट्याब्लेट पनि छैन। अलरेडी 3120 भजन गाउँदै थियो, हालेलुया होसन्ना हालेलुया गर्दै थियो। किन त्यो मण्डली फुटेन? किन त्यो मण्डली भत्केन? किनभने त्यहाँ अलरेडी प्रेरितहरू छ। किन त्यो मण्डली फुटेन? किन त्यो मण्डली भत्केन? किनभने त्यहाँनिर अगुवाई गर्ने त्यहाँ अगुवाहरू छ, पास्टर्सहरू छ। अनि प्रेरितहरूको साथमा भएका पास्टर्सहरूद्वारा त्यो मण्डली अगाडि बढ्दै थियो। यहाँ ध्यान दिएर सुन्नुहोस् है, पास्टरहरूले मात्रै डोर्याएको होइन त्यो मण्डली। त्यो मण्डलीमा छत्र छायाको रूपमा याकुब जस्तो प्रेरित पनि त्यहीँ थियो। हेर्नुहोस् है, यसले गर्दाखेरि पास्टरले प्रेरितलाई ठेलेर तिम्रो काम छैन भनेन। त्यो मण्डली प्रेरितको पनि हो, त्यो मण्डली पास्टरको पनि हो। पास्टरको व्यक्तिगत मण्डली हुँदैन, पास्टरको व्यक्तिगत मण्डली हुँदैन, यीशुको मात्रै मण्डली हुन्छ। यीशुको मण्डलीमा त्यहाँ प्रेरित पनि हुन्छ, यीशुको मण्डलीमा अगमवक्ता पनि हुन्छ, यीशुको मण्डलीमा हजारजना आत्माहरू ल्याउने प्रचारक पनि हुन्छ, उसले अर्को मण्डली खोल्दैन। यीशुको मण्डलीमा पास्टरको मण्डली हुँदैन, यीशुको मण्डलीमा पास्टर चाहिँ हुन्छ, तर यीशुको मण्डलीमा पास्टर चाहिँ हुन्छ, तर पास्टरको चाहिँ मण्डली हुँदैन। यो रङ टिचिङ सबै भत्काउने हो, भत्काउने हो। जबसम्म यो शब्द भत्काउँदैन तबसम्म नयाँ कुरा आउनेवाला छैन। यसै कारणले म त आग्रह गर्छु पास्टर्सहरूलाई, दया गरिकन मेरो भन्ने शब्द प्लिज दया गरिकन हटाइदेऊ। क्या मेरो? हाम्रो चर्च हो त्यो, हाम्रो चर्च हो, मेरो होइन। यहाँ तिमीले जुन दिन मेरो भन्छौ त्यो दिनदेखि हप्तै पछि बाहिर निस्किन्छ, हप्तै पछि। त्यो उसको रहेछ नि त, बलबहादुरको रहेछ। धनबहादुर किन बस्ने त्यहाँ? नरबहादुर किन बस्ने? त्यो त बलबहादुरको रहेछ। यसले गर्दा त्यो कुरा भएको कारणले मण्डली घट्दै जाँदैछ। खबरदार पास्टरहरूले मेरो भन्ने शब्द लाउने छैन। मेरो भन्ने हुँदैन। नयाँ करारको मण्डलीमा मेरो हुँदैन। नयाँ करारको मण्डलीमा हाम्रो हुन्छ, हाम्रो। मेरो भन्यो भने त म त कतिवटा ठाउँमा मेरो मण्डली बनाइसक्ने थिएँ। बनाउँदिनँ ल, बनाउँदिनँ, म मेरो मण्डली बनाउँदिनँ। येशूको मण्डलीमा सेवकाई गर्छु म। येशूको मण्डलीमा सेवकाई गर्ने प्रेरित हो म। यसले गर्दा हङकङ मेरो होइन, हाम्रो हो। युकेको होइन, हाम्रो हो। युएसएमा हिजो अस्ति 2.5 महिना परमेश्वरको वचन बाँडेर आउन मौका पाए, त्यो हाम्रो मण्डली हो। त्यहाँ पास्टरसँग भेटेँ, मैले भने त्यो जुन ठाउँमा मैले बोलेँ तपाईँले मलाई पनि सहभागी दिँदै, त्यो हाम्रो हो। यसले गर्दा म तपाईँलाई माया गर्छु, तपाईँको मण्डलीलाई म माया गर्छु। प्रभुलाई धन्यवाद होस्। माया गर्नु त पर्छ त, किनभने तिनीहरूले मलाई त्यहाँभित्र गएर बफेट खुवायो। बर्गर खानुहुन्छ भन्छ, खाँदिनँ। ए यस्तो मुखले कसरी खान्छ बर्गर? यत्रो हुँदैन। मलाई म्याकडोनाल्डको नगेट दिनुहोस्, 10 पिस हुँदो रहेछ, टाक टक। प्रभुलाई धन्यवाद होस्। सबैसित मिलेर सेवकाई गर्दा घरि बर्गर खानु पाउँदो रहेछ, घरि नगेट्स खानु पाउँदो रहेछ। ओ प्रभुलाई धन्यवाद होस्। पर सबैसँग मिलेर मिलेर सेवकाई गर्दा सारा विश्वै घुम्न पाउँदो रहेछ। त्यसले गर्दा मेरो चाहिँ भन्नु चाहिँ हुँदैन, तर जुन दिन मेरो भन्यो मैले ओछ्यान बनाइहाल्नुपर्छ। म ओछ्यान बनाउने छैन। तपाईँ बुढो भए सुत्दिनँ। यहाँ बुढो र यहाँ जवानको कुरा होइन, यहाँ परमेश्वरको आत्माको अरन खटनको कुरा हो। हालेलुया, हालेलुया। म यङ छु, 25, के गर्दैछौ? सब्जी नपाएर पब्जी खेल्दैछु अरे। यति बेला के गरिसक्नु भने तिमी 25 एजकोले अहिलेसम्म पब्जीमै छौ तिमी।
परमेश्वरले तपाईँलाई एउटा उद्देश्यको साथमा पृथ्वीमा पठाएको छ। तपाईँको जीवनबाट परमेश्वरले नयाँ काम कुरो गर्न चाहनुहुन्छ। तर एउटा कुरा एक्लै एक्लै नगर्नुहोस्, हामी समूहमा गर्नेछौँ। सबले यसो गर्नुहोस् त, हामी समूहमा गर्नेछौँ। कोही कोही बेला तलमाथि त हुन्छ, तर मेरोमा प्याकेट प्याकेट छ, माप दिने प्याकेट छ। माप दियो, अँगालो मार्यो, कफी सँगसँगै खायो, काम प्रभुको गर्यो। हालेलुया, हालेलुया। म आशा गर्छु हाम्रा सम्पूर्ण देशका मेरा प्रियहरू, युकेकाहरूले पनि, हङकङकाहरूले पनि, अस्ट्रेलियाकाहरूले पनि, जुनै ठाउँमा जुममा रहनुहुनेले पनि यो भाषा चलाउनेछ। मेरो चलाउने छैन, हाम्रो चलाउने छ। अनि सँगसँगै हामी कफी खानेछौँ, सँगसँगै चिया हामी खानेछौँ, सँगसँगै हामी म्याकडोनाल्ड खानेछौँ, तर खानुको लागि खाने छैनौँ, खाएर प्रभुको राज्य बढाउनको लागि हामी खानेछौँ। हालेलुया। हामी बढ्ने मण्डली हो। छेउको साथीलाई घोचेर भन्नुहोस्, हामी बढ्ने मण्डली हो। बपदीप। हालेलुया, हालेलुया। जहाँ जहाँ प्रेरित हुन्छ नि, जहाँ प्रचारक हुन्छ नि, त्यो मण्डली बढ्दै गरेको हुन्छ। जहाँ प्रेरित हुन्छ नि, जहाँ प्रचारक हुन्छ नि, त्यो मण्डली बढ्दै गरेको हुन्छ। किनभने दुईटा यो प्रेरित र प्रचारकलाई चाहिँ मण्डली बढाउने एउटा वरदान दिएको हुन्छ, वरदान दिएको हुन्छ। अनि यसले गर्दा प्रेरितको त फेरि पखेटा ठुलो पनि हुन्छ, र अघि नै मैले प्रेरित त कौडे पोथी जस्तो पनि हो, उनको ठुलो पखेटामा धेरैजना त्यो शीतलता प्राप्त गर्दै गरेको हुन्छ। तर फिलिप भन्ने प्रचारक पनि छ बाइबलमा। अनि त्यो प्रचारकमा चाहिँ परमेश्वरले एउटा वरदान दिनुभएको थियो। उसले एकजनालाई होइन, दुईजनालाई होइन, सामरिया सहरै पल्टाउने गरी सुसमाचार सुनायो अरे। तर सामरिया सहरमा आफ्नै नाउँको चर्च बनाएन अरे। फिलिपको लागि ताली बजाइदिनुहोस्, फिलिपको लागि ताली बजाइदिनुहोस्। हालेलुया, हालेलुया। अनि यसले गर्दाखेरि त्यस्तो रियल प्रचारक परमेश्वरको आत्माले खोज्दै हुनुहुन्छ नेपालभित्र, रियल प्रचारक। अनि त्यो जुरुक्क उठेर आउनुपर्छ। अनि मैले त्यो च्यालेन्ज पनि गर्दैछु, यदि कुनै प्रचारक जसले चाहिँ हजारौँ आत्मा ल्याउँछ, जो चाहिँ लाखौँ आत्मा ल्याउँछ, तर ऊ पास्टर हुन मान्दैन भने म उनलाई स्टेजमा राख्नेछु अनि सबैलाई भन्नेछु, सबले खाम खाममा अलिअलि हालेर ल्याऊ। यो मान्छे चर्च नबनाउने मान्छे हो, आत्माहरू ल्याएर पास्टरलाई दिने मान्छे हो, प्रेरितसँग मिलेर सेवकाई गर्ने, एक्लै इन्डिपेन्डेन्ट सेवक होइन, सबैले मिलेर देऊ, एकैचोटि देऊ अनि एकैपल्टमा उसले 1 लाख भेटाओस्, खाओस् न उसले पनि केएफसी। यसले गर्दा याद गर्नुहोला, त्यस्तो प्रचारक किन जन्मेको छैन भने कसैले 2 रुपियाँ दिँदैन, किन जन्मिन्छ त? यसले गर्दा यो समस्या भइरहेको छ। चर्चहरू चाहिँ शून्य होइन, अब दिने हुनुपर्छ। हालेलुया। चर्चले यो भाषा चलाउनु हुँदैन, म त गरिब घरानामा, त्यो त अस्तिको कुरा गर्यौ तिमीले, अहिले त तिमी धनी भइसकेको छौ। हालेलुया। त्यो त अस्तिको कुरा, त्यो त पुरानो ढाँचा हो, त्यो त पुरानो मसकको कुरा हो। यहाँ धनी र गरिबको कुरा छैन, परमेश्वर तपाईँभित्र छ, परमेश्वर तपाईँभित्र छ। तपाईँ दिन सक्नुहुन्छ, तपाईँ दिन सक्नुहुन्छ। करोडपति हुनु पर्दैन दिनको लागि, दिने मन हुनुपर्छ, दिन थाल्छ। दियो कि त बढ्यो। हालेलुया, हालेलुया। हिजो अस्ति एउटा ग्रुप आयो, मलाई भन्यो, अङ्कल तपाईँको त थेप्रै चिनाजाना छ, यो साउन्ड सिस्टम के के किन्नको लागि हामीलाई 80 रुपियाँ 80,000 चाहिने रहेछ, अलि एक दुई ठाउँमा भन्नुहोस् न हौ, तपाईँको त चिनाजाना छ, के को लागि भने क्यासियो र कुनै के, ह्या मेरोमा छ, लैजाऊ। कहाँ मागिहिँड्नु 80,000 यताउति, लैजाऊ छिटो छिटो छिटो, किन के त्यो पैसा म चेपेर राखिबस्छु, लैजाऊ। ट्यारे ट्यारे रे बजाउँदैछ अहिले केटाहरूले। याद गर्नुहोला, हामी लोभ गर्नु हुँदैन, पैसा रुपियाँ नि त्यो खाँदेर राख्नु हुँदैन, परमेश्वरको राज्यको निम्ति निकालिहाल्नुपर्छ। अनि त्यो दिएको होइन, त्यो रोपेको हो, रोपेको फल्छ, रोपेको फल्छ। जति बेसी तपाईँ रोप्न थाल्यो नि त्यो फल्छ। मलाई विश्वास छ, रोपेको फल्छ। आमेन। अन्त मेरो फल्ना के किनेकै छुइनँ, आहा, त्यो त पुरानो भाषा हो।
त्यो पुरानो भाषा हो। रोक रोक रोक, अहिले परमेश्वरको राज्यको निम्ति दिँदै गर। जमिन किनेको छैनौ अहिले दिँदै गर, घर बनाएको छैन अहिले दिँदै गर, गाडी किनेको छैन अहिले दिँदै गर। किनभने बप दिप। हामी बढ्ने मण्डली मात्रै होइन, हामी पढ्ने मण्डली पनि हो। पढ्ने मात्रै होइन, हामी दिने मण्डली पनि हो। हालेलुया, हालेलुया, हालेलुया। अब प्रेरित र प्रचारक छ भने चाहिँ त्यो मण्डली बढ्दो रहेछ। अनि कतिवटा मण्डली किन 40 घरदेखि 35, 35देखि 25, 25देखि 14, 14देखि 4 घर मात्रै पनि देखेँ मैले। मामा, माइजू, भदै र भदैनी मात्रै 4जना ताली बजाउँदै रहेछ। 35 घर थियो। के भयो अहिले भन्दाखेरि खै फुत्तु फुत्तु निस्किन्छ। मैले भने तिम्रै बेहोराले गर्दा हो यो। त्यसै त मण्डली छोड्दैन, त्यसै त मण्डली छोड्दैन। यसले गर्दा या त तिमीले एक्लै चलाउनु थाल्यौ र कुनै प्रेरितसँग तिमीले सम्बन्धै राखेनौ, प्रचारकसँग सम्बन्धै राखेनौ, पास्टर तिमीले बाइबल टिचरलाई बोलाउँदै बोलाएनौ, अनि परमेश्वरको वचन खुराक हरियो घाँस खान नपाएपछि, हरियो घाँस खान नपाएपछि बिचरा गाई के गर्छ त? गाईलाई हरियो चस्मा लगाएर पराल खुवाउन त अब। यसले गर्दा याद गर्नुहोला, प्रभुलाई धन्यवाद होस्, हामीले मण्डलीलाई सठिक खुराक खुवाइसक्नुपर्छ। जहाँ हरियो खर्क छ त्यहाँ गाई र बाख्राहरू बढ्छ। यसले गर्दा मण्डलीले यो भोजन जो स्वर्गबाट आएको भोजन चाहिँ हामीले हरियै राख्नुपर्छ, पराल बनाउनु हुँदैन। सबले टाउको हलाउँदै हुनुहोस् त, हामीले भोजन हरियै राख्नुपर्छ, पराल खुवाएर हुँदैन। छेउको साथीलाई एक मुड्की दिएर के गरेको तिमीले पराल खुवाएर? याद गर्नु होला, हामी पराल खुवाउनु हुँदैन, मण्डली बढ्नुपर्छ, मण्डली बढ्नुपर्छ। मैले अघि भने नि क्यालभरी टेम्पल हैदराबादको चर्च अहिले 4 लाख पुगेको छ 15-20 वर्षको भित्रमा। तपाईँ तल चेन्नई, सरी बेङ्गलोर जानुहोस्, त्यहाँनिर एजी चर्च छ पावल थङ्गाई, त्यहाँ हिजो अस्ति म जानुभन्दा 7 वर्ष अगाडि 500 जना नेपालीहरूले मात्रै एकैचोटि बप्तिस्मा लियो। 500 जना, 20,000 त अलरेडी उनीहरूको भाषा बोल्ने विश्वासीहरू थियो, 500 जना नेपालीहरूले बप्तिस्मा लियो त्यहाँनिर। यसले गर्दाखेरि त्यस्तो मण्डली छ भारतमा। तपाईँ एक दुईपल्ट चेक गर्नुहोस्, तपाईँ चेन्नईमा जानुहोस्, 40,000 त अलरेडी विश्वासी थियो, अहिले त सायद लाखौँ पुगिसक्यो होला चेन्नईमा। त यो सबै किन हुन्छ भन्दाखेरि किनभने परमेश्वरको वचनको खुराक सठिक ढङ्गले हरियो खुवाउँछ त्यहाँ, अनि चिउरा मात्रै होइन दही पनि बाँडेर खुवाउँछ। त्यसको अर्थ पवित्र आत्माको तेलले भिजेको वचन हो त्यो, अनि येशूको रगतले भिजेको वचन हो त्यो, परमेश्वरको उपस्थितिमा बसेर बाँडेको वचन हो त्यो। त्यसले मान्छेलाई जीवन दिन्छ। यसले गर्दाखेरि अबको आउँदो शनिबारे चर्चेसहरूमा हामी सुक्खा बाँड्ने छैनौँ, पवित्र आत्माको तेलले भिजेको वचन बाँड्नेछौँ। आमेन, आमेन। उत्साह दिनेछौँ, प्रेरणा दिनेछौँ। यो पुलपिट जहिले तहिले ठट्टाएर तल गाली गर्नको लागि होइन, उनीहरूलाई उत्साह र प्रेरणा दिनको लागि हो। तिनीहरूलाई त्यो लडिराखेकोलाई ढुङ्गाले चेप्टाउनुको लागि होइन। तिमी लडेछौ, उठ, म यो माथिबाट डोरी दिँदैछु, म यो माथिबाट सिँढी दिँदैछु भन्ने पुलपिट यो हो। पुलपिट भनेको कुलपिट होइन नि, फेरि यो कुल होइन, पुल हो। यो पुल भनेको तान्नु हो, पुल भनेको त तान्नु हो। यसलाई पुलपिट भनेको चाहिँ खाडलबाट तान्ने ठाउँ हो यो। आमेन, हालेलुया, हालेलुया। यो बढ्ने मण्डलीको बारेमा हामीले हेऱ्यौँ। अनि दक्षिण कोरियाको पनि मैले तपाईँलाई बताएँ। अनि यो दिनहरूमा विभिन्न ठाउँमा बढ्ने तपाईँ अर्जेन्टिना जानुभयो भने डाक्टर सी पिटर वाग्नरले त्यहाँ हाउस चर्च मुभमेन्टद्वारा ऊ 10 वर्षभित्रमा अर्जेन्टिनामा चर्च हल चाहिँ ठ्याक्कै बनाएन, चर्च हल चाहिँ ठ्याक्कै बनाएन, लिडर्सहरू चाहिँ यति बिघ्न बनायो, लिडर्सहरू चाहिँ यति बिघ्न बनायो, तर आपसमा जुझाजुझ गर्ने लिडर बनाएन, डिसाइपल्स बेसी बनायो। अनि उसको ऊ रौन्जेलसम्म चर्च हल बनाएन, तर गन्दाखेरि चाहिँ 80,000 चाहिँ विश्वासी थियो।
कसरी भयो यो, कसरी भयो, कसरी भयो भनेर तपाईँले क्वेसन गर्नुहोला, एउटा मनमा क्वेसन ल्याउनुहोला, किनभने यो बढ्ने मण्डली हो नि त। यो बढ्ने मण्डलीको नक्साहरू मात्रै मैले तपाईँलाई बाँड्दैछु। अनि त्यस्तै मण्डली चाहिँ नेपालभित्र खडा भयो भने तपाईँको पोडकास्ट लिइन्छ। आमेन। तपाईँलाई इन्टरभ्यू गरिन्छ। अनि प्रभुलाई धन्यवाद होस्, यीशुको त नाम आयो आयो, तपाईँको पनि नाम आउँछ। आमेन, हालेलुया। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। प्रभुलाई त्यति बेला चाहिँ हामी पास्टरको मात्रै पोडकास्ट गर्दैनौँ। साधारण दिदी जसले घुँडा टेकेर प्रार्थना गर्दै गर्छ उसको पनि पोडकास्टमा आउँछ। त्यो गीत गाउने बहिनी जसको कारणले धेरै आत्मा आयो उसको पनि पोडकास्ट गर्नुपर्छ। त्यो बाजे जो हतपत बोल्नु सक्दैन घुँडा टेकेर प्रार्थना गर्छ उसको पनि कुरा आउनुपर्छ। त्यो एकजना लिडरले बनाएको होइन, त्यो मण्डली सबैले मिलेर गरेको। आमेन, आमेन। अनि कसैले कसैलाई आरिस गर्नु हुँदैन, कसैले कसैलाई डाहा गर्नु हुँदैन। त्यो त पुरानो मसकको कुरा हो, हामी नयाँ मसकमा छौँ। यहाँ हाम्रो डाहा भन्ने कुरा छैन हाम्रो मसकमा, ईर्ष्या भन्ने कुरा छैन हाम्रो मसकमा, लोभ भन्ने कुरा छैन हाम्रो मसकमा, लालच भन्ने कुरा हाम्रो छैन हाम्रो मसकमा, सोरसार आफ्नै मात्रै खानु भन्ने छैन हाम्रो नयाँ मसकमा। हाम्रो नयाँ मसकमा स्वर्गीय कुराहरू छ, दिनु भन्ने कुराहरू छ, अँगाल्नु भन्ने कुराहरू छ, डोर्याउनु भन्ने कुराहरू छ, निस्वार्थ ढङ्गले माया गर्नु भन्ने कुरा छ, उचाल्नु भन्ने कुराहरू छ, अनि सबैलाई एउटै दृष्टिकोणले हेर्नु भन्ने कुराहरू मात्रै छ नयाँ मसकमा। यसै कारणले यो चाहिँ नयाँ करारको ढाँचामा भएको कुराहरू आउँदैछ। मानिसहरूले अब तपाईँ र मलाई अर्को यीशु देख्नुपर्छ। अर्को यीशु आएछ हौ केर्खामा, अर्को यीशु आएछ हौ पोखरामा, अर्को यीशु आएछ हौ निस्वार्थ ढङ्गको साधारणभन्दा साधारण मानिसहरूको पनि खुट्टा धुने यीशु आएछ। पाइतालाले टाउको टाउकोमा कुल्चिने यीशु होइन, तर चेलाहरूको खुट्टा धुने यीशु आएछ। हालेलुया, हालेलुया। त यसले गर्दाखेरि हामी बपदीप फेरि भन्नेछौँ। सबले हात उठाउनुहुन्छ, बपदीप। हालेलुया। बढ्ने मण्डली, पढ्ने मण्डली। तर पढ्ने मण्डली चाहिँ कति बेला हुन्छ भन्दा प्रेरित 17 अध्यायको तपाईँले 10 र 11 पढ्नुहोस्, आज नपढ्नुहोस्, गरममा नपढौँला बाइबल, किनभने त्यो मैले ठिक ठिक पदहरू भनेको छु कि तलमाथि गरेकै छुइनँ मैले। अनि त्यहाँनिर बढ्ने मण्डली चाहिँ यरुसलेमको रहेछ, तर पढ्ने मण्डली त बिरियाको रहेछ नि। फेरि हेर्नुहोस् है, मण्डलीहरू पनि आफ्नै ढङ्गको हुँदछ। बिरियाको मण्डली चाहिँ किन पढ्ने मण्डली भयो भन्दाखेरि बिरियाको मण्डलीमा चाहिँ नहेम्याह होइन, त्यहाँ त एज्रा थिएछ नि त। सबले हात हल्लाउँदै हुनुहुन्छ, बिरियाको मण्डलीमा नहेम्याह होइन, त्यहाँ त एज्रा थिएछ। एज्रा 7 अध्यायको 10 पदमा एज्राले जे भन्यो बिरिया मण्डलीमा त्यस्तै भएछ। हालेलुया। एज्राले भन्छ म तिमीहरूलाई पुरी खुवाउँछु होइन, एज्राले भन्छ तिमीलाई केएफसी खुवाउँछु होइन, म्याकडोनाल्ड खुवाउँछु होइन, म तिमीलाई सुँगुरको मासु खुवाउँछु होइन, म तिमीलाई परमेश्वरको वचन सिकाउँछु। मसँग पैसा छैन, वचन छ। मसँग धन सम्पत्ति छैन, सुन चाँदी छैन, मसँग स्वर्गीय प्रकाश छ, मसँग जे छ त्यही बाँड्छु। एज्राले त्यही भन्यो, एज्राले त्यही भन्यो। नहेम्याह त पर्खाल बनाउँदै ठिकठाक छ उसको, भित्रपट्टि बनाउने मान्छे चाहियो नि त। नहेम्याह त बाहिरको हो, भित्रको त एज्रा चाहियो। अनि अब मण्डलीमा बाहिरको र भित्रको, बाहिरको भनेको अर्थ चाहिँ त्यो एउटा रेखा छ, अनि त्यो बाहिरी कुराहरू मिलाउने शासन गर्ने मान्छेहरू पनि चाहिन्छ भने भित्रको परमेश्वरको खुराक दिने मान्छेहरू, बाइबल टिचरहरू पनि जरुर छ। अनि कतिजनालाई परमेश्वरले टिचिङ मिनिस्ट्री दिएको छ, शिक्षा दिने वरदान दिएको छ। त्यस्ता मानिसहरू निस्वार्थ ढङ्गको हुनुपर्छ, निस्वार्थ ढङ्गको। मलाई खदा दिएन भने नो प्रब्लम, मलाई माला दिएन भने नो प्रब्लम, मलाई चर्चमा कुर्सी दिएन भने नो प्रब्लम। आखिर बस्नु भनेको पछाडि बस्नु पनि त्यही हो, भित्र अगाडि बस्नु पनि त्यही हो, त्यही बसे पनि त्यही हो, सुते पनि त्यही हो, त्यही रुम त हो नि। यसले गर्दाखेरि त्यो डिजाइनमा जब हामी आउँछौँ नि, ओहो हामीलाई खदा माला उत्साह एकदमै त्यो कुरोको आवश्यकता पर्दैन, स्वर्गीय कुरा ल्याउनु पायो भने भइगयो।
स्वर्गीय कुरा ल्याउनु पायो भने भइगयो। त्यो डिजाइनले लिडरहरू जन्मिनुपर्छ। अब त्यो डिजाइनको लिडरहरू परमेश्वरले एज्रा जस्तो लिडरहरू जन्मिनुपर्छ। उसलाई उसको हृदयभित्र भोक छ, प्यास छ, म केर्खालाई यो खुवाउँछु, म पोखरालाई यो खुवाउँछु, म दमकलाई यो खुवाउँछु, म नेपाललाई यो खुवाउँछु, म युकेलाई यो खुवाउँछु। यो दर्शन आओस्। एज्रा जस्तो दर्शन हामीमा परमेश्वरले अब हालिदिँदै हुनुहुन्छ। म देख्दैछु न्यू जेनेरेसन चाहिँ अब एज्रा भएर जन्मिनेछ। न्यू जेनेरेसन, अर्को पुस्ताहरू एज्रा आउँदैछ, किनभने उनीहरूलाई इङ्ग्लिस पनि आउँछ, उनीहरूलाई नेपाली पनि आउँछ, उनीहरूलाई हिन्दी पनि आउँछ, उनीहरूले मात्रै गुगल खोज्छ। हामी गुगल खोज्दा खोज्दा गुगल आफै कहाँ भाग्छ भाग्छ। यसले गर्दा न्यू जेनेरेसनले यो कुरो गर्नु सक्छ अनि उनीहरूलाई परमेश्वरले जिम्मेवारी दिँदैछ। एज्राहरू जन्मिनेछ। एज्रा जन्म्यो भने मण्डली चाहिँ पढ्ने मण्डली हुन्छ। गुड फ्राइडेको दिन पढ्ने मण्डली होइन, क्रिसमसको दिन मात्रै पढ्ने मण्डली होइन। क्रिसमसको दिन त बाइबलै पो पढ्दैन हौ, खसी काट्नुको धुनमा बाइबल पढ्नु बिर्सिँदो रहेछ। 15 दिन अगाडिदेखि कुरा हुन्छ कुन खसी काट्ने, अरे काट न एउटा भइगयो नि, के को त हल्ला मचाउनु पर्छ खसीको लागि। यसले गर्दा याद गर्नुहोला, यो खानुमा, यो पिउनुमा, यो जमिनका कुराहरूमा, यो कुनी के किन्नुमा, सिमेन्ट रडको कुरा गर्दाखेरि यहाँ आत्मा मरिसक्यो, यहाँ आत्मा मरिसक्यो। यसले गर्दा यो जम्मै कुराहरू चाहिँ त्यो शासन गर्ने मान्छेहरूलाई दिने। हाम्रो काम त्यो होइन, हाम्रो काम अर्कै हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। यसले गर्दा हामी वचन पढौँ। प्रेरित 2:46 पदमा डेली लेखेको छ, डेली, दिनहुँ लेखेको छ, दिनहुँ। त्यो कोही कोही बेला फुर्सदमा लेखेको छैन, डेली। सबले मेरो साथमा हुन्छ, डेली। छेउको साथीलाई घोचेर कुरा बुझाउ, डेली, डेली भनेको दिनहुँ। हालेलुया। यसले गर्दा याद गर्नु, बेला मौकामा छ, बाटोमा भेट्दा पनि घोच्दै गर्नुहोस्, डेली पढ्दैछौ। म त भ्याएकै छुइनँ कि वाट्सएप हेर्दा अरे चुप, वाट्सएप बन्द, बाइबल पढ, बाइबल पढ। परमेश्वरको वचन तिम्रो आत्माको खुराक, आत्माले खुराक चाहिन्छ। आत्मामा दह्रो पनि हुन्छु भन्छ, यस्तो पनि दिँदैन, हुँदैन। आत्मामा दह्रो हुने मान्छेले प्रत्येक दिन खान्छ। सबले यसो गर्नुहोस् त, आत्मामा दह्रो हुने इच्छा गर्नेले प्रत्येक दिन खान्छ, सुँगुरको मासु होइन। यशायाह 40:8 पद, पहिलो पत्रुस 2:24 पद, भजन सङ्ग्रह 107:20 पद, प्रस्थान 15:26 पद। अब यसमा के लेखेको छ, के लेखेको छ? पढेको छ भने पो याद हुन्छ त। मलाई अस्ति एकजनाले कल गरेर, म त ढाड पनि दुख्छ, छाती पनि दुख्छ, घुँडा पनि दुख्छ, टाउको पनि दुख्छ, सबै दुख्दो रहेछ उसको। अनि मैले भने, परमेश्वर बुवा, यो भाइ जसको छाती दुख्दैछ उसले प्रस्थान 15:26 पद एकपल्ट होइन 30 पल्ट पढोस्। जाति होस् होइन, पद चाहिँ पढोस्, किनभने त्यहाँ चङ्गाइको कुराहरू छ। भजन सङ्ग्रह 107:20 पद पनि उसले 30 पल्ट र 40 पल्ट दोहोऱ्याइ दोहोऱ्याइ पढोस्। पहिलो पद 2:24 पद पनि 30-40 पल्ट दोहोऱ्याइ दोहोऱ्याइ पढोस्। यशायाह 53:6 पद पनि 30-40 पल्ट दोहोऱ्याइ दोहोऱ्याइ पढोस्। अनि उसले घरि घरिघरि मलाई दुःख दिने छैन, आफै जाति हुनेछ। किनभने त्यो ट्याब्लेट हो। किनभने त्यो हितोपदेश 4:22 पदमा attend to the word and it's a medicine भनेको छ इङ्ग्लिस बाइबलमा। यो त औषधि भनेको छ, यो त ट्याब्लेट रहेछ हौ, यो त क्याप्सुल रहेछ हौ। अहिले म 69, 70 पुग्नु एक वर्ष मात्रै बाँकी छ। तपाईँहरू मलाई हस्पिटलमा प्रार्थना गर्नु आएको छ? आएको छैन, सुतेको भए पो आउँछ। मैले त ट्याब्लेट खान्छु, म त क्याप्सुल खान्छु, तर यो क्याप्सुल अचम्मको क्याप्सुल खान्छु, म डेली खान्छु। 7-8 अध्याय पढ्दिनँ, एउटा पद चाहिँ म 30-40 पल्ट दोहोऱ्याउँछु बिहानी, अनि त्यसलाई मुखस्थ बनाउँछु।
किनभने त्यो मलाई दिनभरि पुग्ने गरी खानुपर्छ मैले। त्यो म्याकडोनल्डको नगेट्स हो, त्यो त केएफसीको टुक्रा हो, खान्छु म। तर काठमाडौँमा गएर पनि केएफसी पनि खान्छु म, जेएफसी पनि जान्छु त्यहाँनिर। किनभने ऐता सुब्बा भन्ने प्रभुको दास छ, उनलाई अस्ट्रेलियामा फेरि एकजनाले सोधेछ, हजुरको चर्चको नाम के हो सोधेछ। फेरि साथीहरूले पनि हतारमा उसले केएफसी भनेछ। खासमा उसको चर्चको नाम जेएफसी हो, जिजस फ्यामिली चर्च हो, नकीपोर्टमा छ त्यो। यसले गर्दा याद गर्नुहोला, हामी केएफसी पनि खानेछौँ, जेएफसीमा पनि जानेछौँ। हालेलुया, हालेलुया। अनि यो स्मिथ विगल्सवर्थ भन्ने मान्छे चाहिँ नि इङ्ल्यान्डको हो। अनि यो मान्छेलाई चाहिँ एकजनाले सोधेछ, हजुरले बाइबल कतिपल्ट पढ्नु भएको छ सोधेछ स्मिथलाई। मैले बेसी पढेको छैन, बेसी पढेको छुइनँ भने। होइन, कतिपल्ट पढ्नु भएको छ त्यो त भन्नुहोस् न। बेसी पढेको छैन, उत्पत्तिदेखि प्रकाशसम्म 100 पल्ट मात्रै भएर ओहोर र दोहोर गरेको। अनि स्मिथ विगल्सवर्थलाई एक दिन एउटा घरमा जाँदै थियो। अनि घरमा जाँदै गर्दा त्यहाँ मरौ परेको घरमा पुगेछ। अनि मरौ परेको घरमा अब इङ्ग्लिसमा रुँदै थियो होला नि त इङ्ल्यान्डमा। अनि बिचराले किन रुको सोधेछ। अरे हाम्रो घरमा मरौ परेको छ, नरुएर के गर्ने? अनि परमेश्वरको आत्माले भन्छ, यो रुनेहरूलाई त्यहाँ छोडिदिए, लासलाई लगेर कोठाभित्र पस अनि प्रार्थना गर, कसैलाई पनि यो अविश्वास गर्नेहरूलाई भुइँ भित्र नलैजा, विश्वास गर्ने मान्छेहरू त्यहाँ छैन, रुने मान्छेहरू मात्रै छ। अनि लासलाई जसोतसो मागेर कोठाभित्र लग्यो, चुकुल लगाएर कोठाभित्र त्यो लासलाई उसले छातीमा च्याप्पै समातेर उठायो, येशू नाउँमा त उठ भनेर लासलाई उठाउन खोज्यो, भुक्लुक्कै लड्यो। अरे इङ्ग्लिस बुझ्दैनस् त इङ्ल्यान्डको भएर, येशू नाउँमा त उठ, अर्कोपट्टि भुक्लुक्कै लड्यो। यसले इङ्ग्लिस बिर्सेछ। फेरि च्याप्पै समातेर येशू नाउँमा हिँड भनेर भित्तामा हिँडायो, बिस्तारो हिँड्नु थाल्यो स्मिथ, किनभने 100 पल्ट मात्रै बाइबल पढेको नि त उसले। यो गर्दा वचनले चाहिँ विश्वास जन्माउँछ, वचनले चाहिँ विश्वास जन्माउँछ। अनि त्यसपछि चुकुल खोलेर रुनेहरूलाई भन्छ, तिमीहरू रुँदै गर्ने कि यसको लागि खाजा बनाउने? यो त उठेर हिँड्नु थालिसक्यो त। यसले गर्दा याद गर्नुहोला, केर्खामा पनि त्यस्तो मान्छे जन्मिनेछ। पढ्ने मान्ने, बाइबल पढ्नेहरूले को चाहिँ विश्वास बढ्छ भनेर लेखेको छ, विश्वास बढ्छ भनेर लेखेको छ। यसले गर्दा हामी नामको विश्वासी हुने छैनौँ, हामी कामको विश्वासी हुनेछौँ, कामको विश्वासी हुनेछौँ। परमेश्वरले हामीलाई सहायता पुर्याउन्। तर त्यो हुनको लागि चाहिँ कभरिङमा प्रेरितहरू चाहिन्छ, त्यो हुनको लागि कभरिङमा अगमवक्ताहरू चाहिन्छ। उनीहरूको नेतृत्वमा, उनीहरूको सेरोफेरोमा बसेर मण्डली बढ्ने मण्डली हुनेछ। सेरोफेरोमा बसेर उनीहरू पढ्ने मण्डली हुनेछ। किनभने प्रेरितहरूले बाइबल पढ्ने कुरामा ध्यान दिन्छ, अनि अगमवक्ताहरूले स्वर्गीय कुरामा ध्यान दिन्छ। अनि अगमवक्ता आउँदाखेरि मण्डली आगो जस्तो हुन्छ, आगो तातो हुन्छ, मण्डली तातो। प्रभुलाई धन्यवाद होस्, किनभने अगमवक्ताहरूले परमेश्वरलाई भर्खर छोएर आएको हुन्छ। हालेलुया। अगमवक्ताहरू बढी मात्रामा परमेश्वरसँग बात गर्ने मानिसहरू अगमवक्ता हुन्। मोशा परमेश्वरसँग बढी बात गर्थ्यो, अब्राहम परमेश्वरसँग बढी बात गर्थ्यो, एलिया परमेश्वरसँग बढी बात गर्थ्यो। अनि त्यस्ता मानिसहरू जरुरी छ, केर्खामा जन्मिँदैछ। आमेन, हालेलुया। अनि आउँ पछिको दिनमा सायद जोनी साउदेनजीले, हाम्रो प्रकाशजीले, हाम्रा हेमन्त सरले र हाम्रा मादेन सरले र यसरी मिलेर यो ठाउँहरूमा 6 घन्टे प्रार्थना राख्नेछ। 6 घन्टे प्रार्थना तातो न तातो हुनेछ। हालेलुया। त्यति बेला दया गरिकन जुममा चाहिँ नराख्नु होला, किन 6 घन्टा बस्दैन उनीहरू। तपाईँहरू मात्रै केर्खामा बस्नुहोला, अनि तर त्यो ठन्डा महिनामा गर्नुहोला। हालेलुया। अनि त्यसो भयो भने मात्रै यो मण्डली चाहिँ प्र्याक्टिकल्ली बढ्ने मण्डली हुनेछ। यो मण्डली प्र्याक्टिकली परमेश्वरसँग बात गर्ने मण्डली हुनेछ। परमेश्वर चाहिँ प्रेरितसित मात्र होइन, एक एक विश्वासीसित बात गर्न चाहनुहुन्छ, एक एक विश्वासीसित। यसै कारणले उनीहरूसित मिलेर हामी प्रभुको नजिकमा हामी जान सकौँ, उनीहरूसित मिलेर परमेश्वरको नजिकमा। अनि फेरि एकपल्ट गर्नुहोस् त, बपदीप, बपदीप, बढ्ने मण्डली, पढ्ने मण्डली, दिने मण्डली। हालेलुया।
अहिले यो दिनहरूमा हेब्रोन कम्युनिटीलाई चाहिँ परमेश्वरले त्यो फिलिपीको मण्डली जस्तो बनाउनु भएको छ यो दिनहरूमा। तर हेब्रोन मण्डलीलाई मात्रै होइन, परमेश्वरले अब नेपालको र भारतको मण्डलीलाई पनि फिलिपीको जस्तो बनाउँदै जानु हुँदैछ। हालेलुया। एउटा हेब्रोन कम्युनिटी मात्रै बाँच्ने छैन र उनीहरूले हामीलाई सिकाए, अब हाम्रो नेपालको मण्डली पनि सिकाउँदै जानेछ। आमेन। एक दिन खबर दिनेछौँ हेब्रोन कम्युनिटीलाई, हामीले पनि नेपालभित्र हामी आफै कमाएर उठाएर हामीले निकै ठुलो सेमिनार गऱ्यौँ अनि 4 लाख खर्च भयो, हजुरहरूलाई खबर भनेर यताबाट खबर पठाउनेछौँ हामी। हालेलुया। अनि उनीहरू खुसी हुनेछ, हामीले सिकाएको कुरा त राम्ररी सिकेछ है भनेर त्यहाँनिर उनीहरूले खुसीले गर्दा म्याकडोनल्डले उतै खानेछ। हालेलुया। किनभने उनीहरूले दिएको होइन, उनीहरूले दिनु सिकाएको हो, दिनु सिकाएको हो। यसमा भोलिको दिनमा परमेश्वरले यो बाटोमा लाँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। आमेनको अर्थ म पनि गोजी खोल्छु हो नि त, म पनि गोजी खोल्छु, धेरै त छैन तर र पनि म गोजी खोल्न सिक्छु, थाल्छु। I am starting भनेको। कतिजनाले चाहिँ म धनी भएर दिन्छु अरे, तिमी गीत गाइबस। अब यो पुरानो मसकको कुरा हो, धनी भएर दिन्छु भन्ने त्यो पुरानो मसकको कुरा हो। नयाँ मसकको चाहिँ मसँग जे छ लगिहाल। हालेलुया, हालेलुया। दुबईमा एकजना अलिक अप्ठ्यारो केसको मान्छे मैले सुने, अनि प्रभुले मलाई भन्नुभयो, त दुबईमा छस्, दुबईकै दिनार अलिकति दिइराख भन्नुभयो। अनि मेरो पालो 500 दिनार, इन्डियाको चाहिँ 10,000 हुन्छ, यताको अलिक बेसी नै हुन्छ होला सायद। मैले भने यो फल्ना व्यक्तिलाई म छोडिराख्नु पर्यो, अन्त हजुरलाई हामीले दिनुपर्ने, हजुरले हामीलाई दिइराख्नुहुन्छ। हे भएको बेलामा दिएको म थाहा पाएँ। याद गर्नुहोला, हामी त्यहाँ लिन गएको होइन, छ भने दिन गएको। हालेलुया। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई जहिले पनि रेडी बनाउनुहुन्छ। हामी धनी भएर दिने होइन, छ र रोप्ने हो। मैले अघि भने नि हामी रोप्ने काम गर्छौँ। अनि यो दिनहरूमा परमेश्वरले मलाई रोप्न सिकाउनु भयो, अनि रोपेको फल्दो रहेछ नि त हौ, फल्दो रहेछ। यता 10,000 दिँदा उता 1 लाख फल्दो रहेछ, पल्किएको पो। हालेलुया। तर त्यो त मलाई त थुपार्ने बानी छैन, थुपार्ने बानी छैन। परमेश्वरले मलाई थुपार भन्नु भएन, मेरो निम्ति प्रयोग गर भन्नुभयो। अनि हिजो अस्ति मात्रै एकजना भाइले होइन फल्ना आइल्यान्डमा जाँदा त बडा जाँदै 70,000 लाग्ने रहेछ, आउँदै 70,000 लाग्ने रहेछ, म जाँदिनँ भन्ला जस्तो नकराउ, त्यो म काट्छु। किनभने हाम्रो परमेश्वर चाहिँ, हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्छ। हालेलुया, हालेलुया, हालेलुया। यसले गर्दाखेरि हामी आँट गरेर गर्नेछौँ, हामी हिम्मत गरेर गर्नेछौँ, किनभने हाम्रो परमेश्वर चाहिँ त्यो टुमुटुमुको परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर, ऊ पर होइन, हङकङमा होइन, युएसएमा होइन, युकेमा होइन, हामीभित्र छ। हालेलुया, हालेलुया। र यसले गर्दाखेरि उनै परमेश्वर हो, तपाईँ र मलाई दिन सिकाउने पनि उनै फिलिपीको मण्डली 4 अध्यायको तपाईँले 14, 15, 16, 17, 18 अहिले नपढ्नुहोस्, अहिले नपढ्नु ढिलो हुन्छ, किनभने त्यहाँनिर त्यो लेखेको छ। त्यो मण्डली चाहिँ दिने मण्डली, दिने कुरामा चाहिँ एकदमै एडभान्स भएर गएको थियो अरे फिलिपीको मण्डली। अनि यो मण्डली त्यस्तो बनाउनुमा प्रभुको दास पावलको ठुलो हात थियो। पावल यस कारणले म भयङ्कर होइन, तर प्रेरितको वरदान थियो उसमा, प्रेरितको वरदान थियो। अनि पावलको जीवन, पावल भयङ्कर धनी मान्छे होइन, पावल एकदमै बिजनेसम्यान होइन, जिन्दगीमा उसले बिजनेस गर्नु पाएन बिचारे, तर कोही मुस्किलले बनाएको टेन्टहरू बेचेर त्यही पैसाले सेवकाई गर्नु चाहिँ पर्थ्यो उसले। धेरै गाह्रो थियो पावलको समयमा, धेरै गाह्रो थियो। तर उसलाई ऊ बिजनेसम्यान चाहिँ होइन, तर पनि गाडी भाडा निकाल्नको लागि उसले तिरपाल बेच्नु पर्थ्यो, किनभने पानी जहाजले चाहिँ तिरपालहरू किनिदिन्थ्यो, अनि त्यो बेचेकोबाट पैसा आउँथ्यो। त्यसपछि ऊ लिस्ट्रा जान्थ्यो, आइकोनियम जान्थ्यो, इफिससमा जान्थ्यो, सुसमाचार प्रचार गर्थ्यो। लिस्ट्रामा त पावललाई त घिस्याएर लगेको छ, त्यस्तो बेलामा पनि यीशुलाई चाहिँ छोडेन पावलले। त्यस्तो प्रेरित पावलको छत्र छाया फिलिप्पीको मण्डलीमा भएको कारणले मात्रै दिन सिकेको हो। अनि प्रभुलाई धन्यवाद होस्, हामीलाई परमेश्वरले यो दिनहरूमा सुरु सुरुमा थाप्ने हो, पछि पछि चाहिँ दिने हो। सबले यसो गर्नुहोस् त, सुरु सुरुमा मागेर होइन, कसैले दिएको खण्डमा आदरपूर्वक थाप्ने हो। आफ्नोमा भइसकेपछि फेरि दिने हो। हालेलुया। अहिले छैन र पो, नभएको बेलामा त छैन भने चाहिँ छैन नि अब, तर छ भने चाहिँ दिने नै हो। आमेन। अनि यो कुरा चाहिँ परमेश्वरको आत्माले हामीलाई सिकाउँदै हुनुहुन्छ। आमेन। अनि जुन मण्डली चाहिँ दिने कुरामा एडभान्स भयो, जुन मण्डली चाहिँ एकदमै रोप्ने कुरामा एडभान्स भयो, परमेश्वरको आत्माको अगुवाईमा निस्वार्थ ढङ्गको लोभ र लालच बेगरको थुपार्ने होइन, तर प्रभुको राज्यमा छर्ने मण्डली, छर्ने विश्वासीहरू भयो भने नि त्यस्तो मण्डलीमा चाहिँ त्यो मण्डली चाहिँ झन्डै झन्डै एन्टिओखियाको मण्डली जस्तो हुने रहेछ। लास्टमा हाम्रो टार्गेट चाहिँ एन्टिओखियाको मण्डली हुने हो। सबले यसो गर्दै भन्नुहोस् त, लास्टमा हाम्रो टार्गेट चाहिँ केर्खा मण्डली होइन, एन्टिओखियाको मण्डली हो। किनभने प्रेरित 13 अध्याय पढिसकेपछि एन्टिओखियाको मण्डलीले पावल र बर्नबासलाई धन्ना, ट्रेजरर र ड्रम सेट बजाउने बनाएर कारागारमा थुनेन। जुन व्यक्तिलाई तपाईँले प्रेरितको वरदान दिइसकेको छ नि, तपाईँले ड्रम सेट बाजा बजाउन नलगाउनुहोस्। जसलाई परमेश्वरले प्रेरित बनायो नि, उसले पैसा नगर्नुहोस्, ऊ ट्रेजरर हुने मान्छे होइन। 3पल्ट गर्दा पनि भुल निकाल्छ प्रेरितले, किन उसलाई पैसा गर्ने वरदानै छैन, किन गर्ने फेरि? यसले गर्दा याद गर्नु, मलाई चाहिँ ट्रेजरर नबनाउनु होला, मेरो वरदान छैन, मेरो त 17पल्ट गर्दा पनि भुल हुन्छ मेरो, किन वरदानै छैन। मलाई परमेश्वरले प्रेरित हुन दिनुभयो, मलाई ट्रेजरर बनाएर हुँदैन, मलाई प्रेसिडेन्ट बनाएर हुँदैन। प्रेसिडेन्ट त चौकीमा नहल्लिकन बस्नु, म त्यसरी बस्न सक्दिनँ। म प्रेसिडेन्ट कुनै कुराको पनि प्रेसिडेन्ट होइन म, किन म प्रेसिडेन्ट भइबस्ने, म प्रेरित हो। यसले गर्दा परमेश्वरले मलाई प्रेरित हुनको लागि बोलायो। अनि एन्टिओखियाको मण्डलीमा प्रेरित पावल थियो, प्रेरित बर्नबास थियो, दुईजनालाई पवित्र आत्माले यिनीहरूलाई मैले अलग गरेको छु, तिमी एन्टिओखियाको मण्डली पनि यिनीहरूलाई अलग गरको अर्थ बाहिर धकेलेर निकाला होइन, गोजी भरिभरि दिएर निकाला हो। एन्टिओखियाको मण्डलीले चाहिँ बर्नबास र पावललाई आरिस नगरिकन विभिन्न देशहरूमा विभिन्न ठाउँहरूमा सुसमाचार सुनाउनको लागि नयाँ नयाँ मण्डली स्थापना गर्नको लागि एन्टिओखियाको मण्डलीले पठाउने काम गरेको थियो। सबले यसो गर्नुहोस् त, के गर्ने काम गरेको थियो? पठाउने काम गरेको थियो। हालेलुया। भन्नुहोस् त, केर्खाको मण्डलीले पनि त्यस्तो प्रेरित जन्म्यो भने, प्रचारक जन्म्यो भने हामी पैसा गनिराख्दैनौँ, त्यहीबाट ठुलो मुटु मिलेर एकजनाको डिसिसनमा होइन, समूहको डिसिसनमा हामी दिनेछौँ, हामी छर्नेछौँ, पठाउनेछौँ। क्यारम खेल्नेलाई होइन, यहुदा इस्करियोतलाई होइन, पावल जस्तो प्रेरितलाई चाहिँ दिनेछौँ। हालेलुया, हालेलुया। बप दीप, बढ्ने मण्डली, पढ्ने मण्डली, दिने मण्डली, पठाउने मण्डली। आउनुहोस्, हामी आफ्नो ठाउँमा उभौँ अनि प्रभुसँग प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई बढ्ने मण्डली हुन दिनुहोस्, प्रभु मलाई पढ्ने मण्डली हुन दिनुहोस्, प्रभु मलाई दिने मण्डली हुन दिनुहोस्, प्रभु मलाई पठाउने मण्डली हुन दिनुहोस्। हामी नेपालकाहरूलाई हामीलाई चारवटा बप दीपमा हामीलाई भित्न दिनुहोस् अनि हामी प्रभु तपाईँको नजिकमा हुन चाहन्छौँ। हामी आँखा बन्द गरौँ, हामी प्रभुको नजिकमा जाउँ।